नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। कंग्रेसमा चुलियो कलह, औपचारिक रूपमा विशेष महाधिवेशनतर्फ अगाडि बढ्नुभयो महामन्त्री गगन र विश्व। बुटवलका वडावडामा ज्येष्ठ नागरिक उपचार शिविर चलाउँदै बुटवल उपमहानगर, घर नजिकै निशुल्क उपचार सेवा पाउँदा खुसी वृद्ध बा आमाहरू। विद्यार्थीलाई खेतीपाती सिकाउँदै नवरत्न मावि, व्यावसायिक कृषि गरेर समाज र देश बदल्ने विद्यार्थीहरूको चाहना। थाइल्यान्डद्वारा 18 कम्बोडियाली सैनिकलाई रिहा, युद्ध विराम कार्यान्वयनमा ल्याउने प्रयास। र नवौं एनभिए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी, आज शुक्रबारदेखि सेमी फाइनलका प्रतिस्पर्धा हुँदै।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसमा कलह चुलिएको छ। यससँगै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा औपचारिक रूपमा विशेष महाधिवेशनतर्फ अगाडि बढ्नु भएको छ। एक रिपोर्ट। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अन्ततः विशेष महाधिवेशन आह्वान गर्ने निष्कर्षमा पुग्नु भएको छ। नियमित महाधिवेशनको लागि तोकिएको अवधि पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन हुन नसक्ने निश्चित भएसँगै गगन र विश्व विशेष महाधिवेशन बोलाउने निष्कर्षमा पुग्नु भएको हो। बिहिबार दुई महामन्त्रीले वक्तव्य निकालेर विशेष महाधिवेशन आह्वान गर्नु परेको कारण समेत बताउनु भएको छ। त्यसमा पुस 26 गते नियमित महाधिवेशनको कार्यतालिका परिमार्जन गरी गति दिन नसकिएको कारण सम्पूर्ण कार्यतालिका प्रभावित भई निष्प्रभावी बन्न पुगेको उल्लेख छ। पार्टीभित्र अन्यल र अनिश्चिततालाई अन्त्य गर्न वक्तव्य जारी गर्न बाध्य भएको कंग्रेस नेता गगन र विश्वको दावी छ। उहाँहरूले 27 पुसदेखि 29 गतेसम्म विशेष महाधिवेशन गर्ने गरी तयारीमा तीव्रता दिनुभएको छ। विशेष महाधिवेशनका लागि स्थान भृकुटी मण्डप तय गरिएको छ। विशेष महाधिवेशनका लागि अगुवाई गरेका केन्द्रीय सदस्य मधु आचार्यका अनुसार महाधिवेशन सम्पन्न गर्नका लागि तयारी समितिहरू गठन गर्ने तयारी भएको छ। विशेष महाधिवेशन पक्ष नेताहरूका अनुसार महामन्त्री थापाले महाधिवेशनमा प्रस्तुत गर्ने प्रतिवेदन लेखनको तयारी सुरु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशनबारे जानकारी गराउने पक्षधर नेताहरूले जानकारी गराउनु भएको छ। कंग्रेसको विधान अनुसार केन्द्रीय समितिले विशेष महाधिवेशनको आवश्यकता ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेको अवस्थामा आह्वान गर्नुपर्ने अवस्था छ। लिखित प्रस्ताव अनुसार केन्द्रीय समितिले विशेष महाधिवेशन आह्वान गर्नका लागि पक्षधरले आग्रह गर्दै आएका थिए। केन्द्रीय समिति आह्वान गर्ने परिस्थिति नदेखेसँगै महामन्त्रीहरूले बोलाउन लाग्नु भएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने मागलाई अस्वीकार गरेको छ। सरकारी वकिलले दर्ता गरेको निवेदनमा अस्वीकार गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने मागलाई उच्च अदालत पाटनले अस्वीकार गरेको छ। सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा रविलाई थुनामा राख्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालयले निवेदन दिएको थियो। रविलाई थुनामै राख्नुपर्ने मागसहित दर्ता गरेको सो निवेदनमा उच्च अदालत पाटनले अस्वीकार गरेको हो। लामिछानेलाई काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरौटीमा रिहा गरेको थियो।
जिल्लाको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीशद्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले धरौटीमा रिहा गर्न आदेश सदर गरेको हो। गत 2 माघ 2081मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
बुटवल उपमहानगरले बुटवलका वडा वडामा ज्येष्ठ नागरिकको उपचार शिविर चलाउँदैछ। घर नजिकै निशुल्क उपचार सेवा पाउँदा वृद्ध बा आमाहरू खुसी हुनुभएको छ। एक रिपोर्ट।
घर नजिकै निशुल्क स्वास्थ्य उपचार गर्न पाउँदा बुटवलका यी वृद्ध बाआमाहरू निकै खुसी हुनुहुन्छ। बुटवलको बुद्धनगरमा रहेको यो सहरी स्वास्थ्य केन्द्रमा बुटवल उपमहानगरपालिकाको वडा नम्बर 9 र 11 का वृद्ध बाआमाको उपचार हुँदैछ, जहाँ उहाँहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिँदैछ। उमेरसँगै देखिने विभिन्न स्वास्थ्य समस्याबाट पीडित ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै उपमहानगरपालिकाले वडा वडामा गएर निशुल्क उपचार गर्न सुरु गरेको हो। स्वास्थ्य चेकजाँच कार्यक्रममा ज्येष्ठ नागरिकहरूको रक्तचाप, मधुमेह, मुटु तथा सामान्य स्वास्थ्य परीक्षण गरिएको छ। चेकजाँचसँगै आवश्यक औषधि निशुल्क उपलब्ध गराइएको छ भने चिकित्सकबाट प्रत्यक्ष परामर्श पनि प्रदान गरिएको छ।
छैन।
गरेको छैन, गरेको छैन। अन्त बहुत
बाँकी एउटा कुरा अर्को के अलिक जास्ती छ। अनि मैले सुगरको लागि जडीबुटी खाएको
सुगर पनि छ तपाईँको आयुर्वेदिकमा।
सुगर पनि छ। अनि त्यो फर्स्ट टाइम पनि 385 थियो।
अलिकति तकलिफ छ भने
अनि के थियो त्यो बुढो एउटा कुरा के मुटु धड्कन बढ्ने किन भयो?
धड्कन बढ्यो,
के भने ग्यास्ट्रिक पनि बढ्छ क्या।
ग्यास्ट्रिक धड्कन बढ्ने त होइन।
मैले त्यस्तै भएको अनुभव भयो।
ग्यास बढ्यो भने कहिलेकाहीँ त्यो धमनीले, रगतको धमनीले हान्दाखेरि
त्यो चाहिँ के भयो भने डाक्टर सरकारी समुदाय
निद्रा कति लाग्छ?
मेरो लाग्छ 12 बजी 1 बजी
भोक 12 1 बजी छोड्छ।
छोड्छ, पिसाब चाहिँ लाग्छ,
ओके, दिसा पिसाबहरू कस्तो ठिकै छ?
पिसाब चाहिँ कब्जियत जस्तो भयो।
थियो, त्यो रोगको लागि आएको, त्यो प्रेसर सुगर चेकअप गरियो। अनि अर्को रोग पनि थियो, त्यो उहाँ अरू रोगको लागि अलिक प्रोसेस छैन, प्रोग्राम छैन भन्नुभयो। तर अरू डाक्टर साहबको सल्लाह सुझाव अति राम्रो दिनुभयो उहाँले। त्यसलाई उहाँलाई मुरी मुरी धन्यवाद डाक्टर साहबलाई।
स्वास्थ्य शिविरका क्रममा गर्न नमिलेका जटिल स्वास्थ्य परीक्षणका लागि ज्येष्ठ नागरिकहरूलाई विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा रिफर गरिएको छ। उपमहानगरपालिकाको समन्वयमा उनीहरूलाई सम्बन्धित स्थानमा निशुल्क उपचारको व्यवस्था मिलाइएको उपमहानगरपालिकाले जनाएको छ। उमेर ढल्किँदै जाँदा नियमित स्वास्थ्य जाँच गर्न नसक्ने अवस्थाका ज्येष्ठ नागरिकहरूका लागि शिविर सहयोगी बनेको छ। निशुल्क स्वास्थ्य शिविरमा आफ्नो स्वास्थ्य चेक जाँचका लागि पुगेका ज्येष्ठ नागरिकहरूले सरकारी तवरबाट यस्ता कार्यक्रम हुँदा खुसी लागेको बताउनुभयो।
डाक्टर साहबले के अरे केही सुगर प्रेसर, केही प्रेसर अलि धेरै छ भन्नुभयो, तर ठिकै छ। उसका यताउता हिँड्ने, त्यो 4-5 किलोमिटर हिँड्ने गर्नु भन्नुभयो। उसको के अरे त्यो एउटा रिपोर्ट के अरे चेकको लागि दिनुभएको छ डाक्टर साहबले, त्यो कुनै हस्पिटलमा गएर चेक गराउनु भन्नुभएको छ, पैसा लाग्दैन भन्नुभएको छ।
बुटवल उपमहानगरपालिकाले बाआमासँग नगर प्रमुख कार्यक्रम दोस्रो पटक सञ्चालन गरेको हो, जुन कार्यक्रम अब वर्षमा दुई पटक गर्ने उपमहानगरपालिकाको भनाइ छ। बाआमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरमा करिब 30,000 ज्येष्ठ नागरिक उपचार गर्ने लक्ष्य छ। बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको
त्यो यो
हुँदैन।
सम्मान, सुरक्षा र
के हुन्छ?
ज्यान त।
स्वास्थ्यलाई ध्यानमा राख्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। सो आन्दोलनमा दमन गरेको तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई उजुरी परेको छ। सोही विषयमा जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जेन्जी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भइरहेको बताउनु भएको हो। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा कार्कीले भोलिको कुरा भोलि नै हुने उल्लेख गर्नुभयो।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले पूर्व गृहमन्त्री रमेश लेखकले बयान सकिसकेकाले अब ओलीको बयान लिने तयारी गरेको जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
बुटवलमा छ साधना महिला विद्यालय। यही विद्यालयले उमेर पुगेका आमाहरूलाई पढाएर अधुरो शिक्षा पूरा गराएको छ। एक रिपोर्ट।
यी आमाहरूको पढ्ने रहर हराइसकेको थियो। उमेर कटेपछि भए पनि पढ्न पाउँदा हराएको रहरमा पुनः आशा पलाएको छ। बीचमै छुटेको पढाइ पढ्न पाउँदा धेरै आमाहरू यति बेला खुसी हुनुभएको छ। त्यो खुसी दिएको हो बुटवल 6 मा रहेको साधना महिला विद्यालयले। शिक्षालाई उमेरले छेक्दैन, अधुरो शिक्षालाई पूरा गरौं भन्ने उद्देश्य राखेर 2063 सालमा बुटवलमा साधना महिला विद्यालय स्थापना भएको हो। 45 वर्षीय भगवनी चौधरीले सानोमा कखरा पनि पढ्न पाउनु भएन। साधना महिला विद्यालयमा आएर कक्षा 1 देखि पढाइ सुरु गर्नुभयो। कक्षा 10 मा अध्ययनरत भगवनी साधनामा पढ्न पाउँदा समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको बताउनुहुन्छ।
अहिले एकदेखि पढ्दा पढ्दा 10सम्म आएँ। म सुरुमा मेरो बुवा आमाले ठुलबाको छोरालाई पढाउन पठाउनुहुन्थ्यो, मलाई चाहिँ भैँसी धपाएर पठाउनुहुन्थ्यो। मैले बुवा आमालाई केही भन्न नसकेर भैँसीलाई पिट्थेँ अनि घर आएर बेसनी रुन्थेँ। त्यसपछि मेरो विवाह भयो। विवाह भइसकेपछि पनि श्रीमान एसई गरेको, म चाहिँ एउटा पनि नपढेको म्याम, म चाहिँ तिमीलाई अगाडि बढाउँछु भन्नुभयो। त्यसपछि हामी धेरै वर्षपछि बुटवल आयौँ। बुटवल आइसकेपछि म चाहिँ पढ्ने क्रम कहिले सिद्धेश्वरी स्कुलमा जान्छु त कहिले सुखनगर बुद्ध गुम्बामा जान्छु। त्यति बेला ठुलो गोरेटो भन्ने किताब आएको थियो, त्यो पढ्न सिकेँ। त्यो पढ्दा पढ्दा यो ठाउँमा स्कुल खोलेको छ है भन्ने कुरा सुनिसकेपछि म खोज्दै खोज्दै चानबारी आएँ। चानबारी यो स्कुल भर्खर सिर्जना भएको थियो भनौँ। अनि त्यहाँ एकदेखि सुरु गरेँ। एकदेखि चाहिँ सुरु गर्दा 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 म 7सम्म आएँ। 7सम्म आइसकेपछि सासू ससुरा मतिर आउनुभएको थियो। घरको समस्याले गर्दा मैले 7मा गएपछि पढाइ छोडेँ फेरि म्याम। त्यसपछि 14 वर्षको अन्तरालमा फेरि पढाएर 7मा आएर भर्ना भएँ म। 7मा भर्ना भइसकेपछि म यहाँसम्म आएँ। आफ्नो नाम, गाउँ, ठेगाना, आफ्नो साथीहरूलाई चिठी, के अरे मोबाइलबाट एसएमएस गर्न जानेको म एकदमै आफूलाई गौरव र भाग्यशाली ठान्छु।
साधना महिला विद्यालयमा कक्षा 1 देखि 10 सम्म पढाइ हुन्छ, जसमा उमेर पुगेका आमा र बीचमै पढाइ छुटेका किशोरी गरी हाल 242 जना विद्यार्थी अध्ययनरत छन्। उमेरले 70 वर्ष पुग्नुभएकी विष्णु रायमाझी छोरीलाई पढाउन हुँदैन भन्ने चलनले आफूले पढ्न नपाएको र अहिले पढ्न पाउँदा खुसी लागेको बताउनुभयो।
म साधना स्कुलमा पढ्छु। म 10 कक्षा पढ्छु अहिले। म यहाँ पढ्न आउनु थालेको 7 वर्ष भयो। अनि पढाइ सबैलाई चाहिन्छ, सबैलाई पढ्न पर्छ भन्ने सल्लाह दिन्छु। पढाइ भन्ने नचाहिने कोही हुँदो रहेछ।
म त रहरमा आइदिएँ, रहरले एकदम रहर लागेर।
साधना महिला विद्यालयमा पढ्ने हरेक विद्यार्थीका आफ्ना कथा छन्। उक्त विद्यालयमा नै अध्ययनरत विद्यार्थी देवी अधिकारी 48 वर्षमा एसई परीक्षामा जुट्नु भएको छ। राम्रो नम्बर ल्याएर पास हुने तयारीमा रहेको उहाँको भनाइरहेको छ।
यो स्कुलमा हामीले उमेरले छेक्दैन पढाइलाई भन्ने एउटा बोर्ड देखेका थियौँ र अब भन्नै पर्दा मेरो यहाँ यो स्कुल खोल्ने साथीहरूको रूपमा हुनुहुन्थ्यो, उहाँहरूसित धेरै ठाउँमा जोडिएका थियौँ। अनि यस्तो स्कुल खोलिएको छ, यहाँ खुल्नुपर्छ भनेपछि पहिला पहिला छोरीलाई नपढाउने भन्ने चलन, त्यति पढाइएन। र अनि अलि हामीले छोरीहरूले पनि जोड दिएको भए त हामीले पढ्न पाउने अवस्था अलि आएको थियो है पछि त, तर हामी आफैले जोड दिएन, पढे पढ नपढे नपढ भन्ने थियो भने अहिले छोराछोरीलाई पढाएर हुर्काएर ठाउँ ठाउँमा उनीहरू पुगेपछि र घर कोही पनि नभएपछि बुढाबुढी मात्रै भएपछि अब यो स्कुललाई सम्झने वातावरण आयो र म यो स्कुलमा आएर पढ्न आएँ। म 8 क्लासदेखि पढेको हो। म देवदह नगरपालिकाबाट यहाँ पढ्न आउँछु।
साधना महिला विद्यालय हालसम्म 56 जना उमेर पुगेका र बीचमै पढाइ छुटेका विद्यार्थीले एसई परीक्षा पास गरिसक्नु भएको छ। गोठीबाट सञ्चालन भएको विद्यालय अहिले सामुदायिक विद्यालय बनेको छ। विद्यालयमा हाल 12 शिक्षक तथा कर्मचारीहरू हुनुहुन्छ। सरकारी तथा मनकारीहरूको सहयोगले विद्यालयलाई सञ्चालन गरेको विद्यालयका प्रधानाध्यापक विष्णु गौतम घिमिरेले बताउनुभयो।
शिक्षालाई उमेरले छेक्दैन, अधुरो शिक्षा पुरा गरौँ भन्ने उद्देश्यका साथ यस साधना महिला विद्यालयको स्थापना 2063 साल वैशाखमा भएको थियो र यसमा विभिन्न आरोह अवरोहहरू पार गर्दै अहिले करिब 18 वर्षमा यो दौडिरहेको छ र हालसम्म आइपुग्दा यो विद्यालय 1 कक्षादेखि 10 कक्षासम्म सञ्चालन भएको छ र यहाँ विद्यार्थी सङ्ख्या 1 देखि 10 सम्म गरेर 200 करिब 42 जना विद्यार्थीहरू हुनुहुन्छ। र हामी यस विद्यालयमा सञ्चालन गरिरहँदा हामी विद्यालयमा अरूले सोध्ने गर्छन्, तपाईँको पूर्व कक्षा जस्तै हो भनेर सोध्ने गर्छन्। त्यस्तो होइन, हामी विषयगत, कक्षागत र हामी सामुदायिक विद्यालयको पाठ्यपुस्तक नै हामी पठन पाठन गर्ने गरेका छौँ। र हाम्रो विद्यालयमा 12 जना शिक्षक छौँ र जसमा 10 जना विद्यालयको स्रोतबाट सञ्चालन छ। र विद्यालयको स्रोत कसरी चलेको छ भन्ने पनि प्रश्न उठ्न सक्छ र यसमा नगरपालिकाले केही हेरेको छ र त्यसपछिबाट अनौपचारिक शिक्षा विभागले धार्मिक तथा वैकल्पिक विद्यालयको शीर्षकमा पनि आर्थिक स्वरूपमा अनुदान, शैक्षिक अनुदान उपलब्ध गराउनु भएको छ, जसले गर्दाखेरि यो विद्यालयमा 10 जना शिक्षकहरूलाई केही पारिश्रमिक दिन सफल भएका छौँ।
शिक्षालाई उमेरले छेक्दैन। बाला उमेरमा पढ्न नपाएका यी आमाहरूले उमेर बढे पनि पढाइलाई निरन्तरता दिएर त्यसलाई प्रमाणित गर्नुभएको छ। साधना महिला विद्यालयले आमाहरूलाई पढाउन गरेको यो प्रयासमा हामीले पनि सघाउन सक्छौँ कि? बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् विद्यार्थीलाई खेतीपाती सिकाउँदै नवरत्न मावि, व्यवसाय कृषि गरेर समाज र देश बदल्ने विद्यार्थीहरूको चाहना। थाइल्यान्डद्वारा 18 कम्बोडियाली सैनिकलाई रिहा, युद्धविराम कार्यान्वयनमा ल्याउने प्रयास। र नवौं एनबिए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी, आज शुक्रबारदेखि सेमी फाइनलका प्रतिस्पर्धा हुँदै। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब आर्थिक समाचार। विद्यालय भनेपछि किताब कापीको मात्र पढाइ हुँदैन। बुटवलको नवरत्न माविमा विद्यार्थीलाई खेतीपाती गर्न सिकाइन्छ। एक रिपोर्ट।
सामान्यतया विद्यार्थीहरूले विद्यालय गइसकेपछि पढिरहेका हुन्छन्, तर नवरत्न माध्यमिक विद्यालयका यी विद्यार्थीहरूले पढाइसँगै व्यावहारिक ज्ञान पनि लिइरहेका छन्। कक्षा 9, 10 र 11 मा अध्ययनरत विद्यार्थीहरूले बाली विज्ञान अन्तर्गत यसरी खेतमा कृषि कर्म गरिरहेका छन्। उनीहरूले बाली विज्ञान अन्तर्गत रहेर विभिन्न तरकारीहरू उब्जाइरहेका छन्। अहिले नवरत्न माध्यमिक विद्यालयका विद्यार्थीहरूले विभिन्न साग, आलु, लसुन, टमाटर, भान्टा, सेमी, फुलकोपी लगायत लगाएका छन्। बाली विज्ञान अन्तर्गत पढिरहेका विद्यार्थीहरूले अहिले साग टिपेर बजारमा पठाउने बेला भएको छ। उनीहरूले साग टिप्दै र टिपेको साग विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरूलाई बेच्ने गर्दै आएका छन्। बढी उत्पादन भएको बेलामा विद्यालयले नै बेच्नको लागि सहयोग गरेको छ, जसले गर्दा बाली विज्ञान अध्ययन गरिरहेका विद्यार्थीहरूले पढ्दै काम गर्दै आर्थिक केही उपार्जन गरिरहेका छन्। उनीहरूलाई काम गर्दै पढ्न हौसला पनि मिलिरहेको छ। साग टिपिरहेको यो दृश्य कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूको हो। उनीहरूले साग टिप्दै मुठा पार्दै यसरी धोइसकेपछि विद्यालयमा लगेर बेच्ने गर्दछन्। यो रायोको सागको प्रति मुठा 10 रुपैयाँ तथा सलादको रूपमा प्रयोग हुने चाइनिज सागको 40 रुपैयाँ मुठासम्म विद्यार्थीहरूले बेच्ने गरेका छन्। गरिरहेका विद्यार्थीहरूले पढ्दै कमाउँदै गर्ने अभियानमा अहिले विभिन्न सिपहरू सिक्दै आइरहेको नवरत्न माध्यमिक विद्यालयका बाली विज्ञान संयोजक ज्ञानेन्द्र पौडेलले बताउनुभयो। उहाँले विद्यार्थीहरूले सिजन अनुसारको उत्पादन गर्दै बिक्री वितरण पनि गर्दै आइरहेको बताउनुभयो। प्याजको बिउ पनि उम्रिएको छ। यसरी उनीहरूले बिउ उम्रिसकेपछि संरक्षण गर्न सिकिराखेका छन्। यी फुलगोबीका बिउहरू विद्यार्थीहरूलाई बेर्ना उमार्ने प्रयोगात्मक सिकाइ अन्तर्गत राखिएको हो। विद्यार्थीहरूले यसरी उत्पादन गरेका बेर्नाहरू समेत बिक्री गर्ने गरेका छन्। विद्यार्थीहरूले उत्पादन गरेका बेर्नाहरूलाई स्थानीयहरूले खरिद गर्ने गर्छन्। विद्यार्थीहरू स्वयंले पनि घरमा लगेर बेर्नाहरू लगाउने गरेका छन्।
र हाम्रो यहाँ खास यो विद्यालयको यो फर्म चाहिँ विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउने ठाउँ हो। तर यसलाई चाहिँ हामीले विद्यार्थीहरूको आकर्षण घटिराखेको बेलामा विद्यार्थीहरूलाई आम्दानीसँग जोड्नको लागि विद्यार्थीहरूलाई फिल्डमा चाहिँ काम गराउने र त्यहाँबाट उत्पादन भएको आम्दानी चाहिँ विद्यार्थीले नै लिएर जाने कार्यक्रम अन्तर्गत हामीले पढ्दै कमाउँदै कार्यक्रमको नमुना अनुसार हामीले यो चाहिँ विद्यालयमा अहिले यो जाडो सिजनमा सागहरू उत्पादन गर्ने, आलु उत्पादन गर्ने, तरकारीको बेर्ना उत्पादन गर्ने कार्यहरू गरिरहेका छौँ। र हाम्रो यस फर्ममा चाहिँ एकजना विद्यार्थी टाढाबाट बाजुराबाट पढ्न आएको विद्यार्थी पनि बसिरहेका छन्। उनले नै हेरचाह गर्छन् साँझको समयमा भने दिनको समयमा कक्षा 9 र कक्षा 11 का विद्यार्थीहरूलाई बढी हामीले फिल्डको काममा बढी फोकस गर्छौँ र उनीहरूले चाहिँ यहाँबाट फुलखेतीबाट राम्रो आम्दानी गरेको र अहिले चाहिँ तरकारीको बेर्नाबाट पनि आम्दानी गरिरहेको अवस्था छ।
विद्यार्थीहरूले खेतबारीमै गएर यसरी विभिन्न सागसब्जी तरकारीहरू उत्पादन गरिरहेका छन्। बाली विज्ञान पढेका विद्यार्थीहरू आफू कृषिमै भविष्य खोज्ने उद्देश्यले बाली विज्ञान पढेको बताउँछन्। आफ्नो घरमा कृषिको विभिन्न कार्य भइरहेको र सोही कार्यलाई अगाडि बढाउने उद्देश्यले पढेको विद्यार्थीको भनाइरहेको छ।
के सोचेर कृषि पढेछु म भने म सानैदेखि म कृषिमा इन्ट्रेस्ट छु। अनि कृषि भनेको आफ्नो कल्चर हो, एग्रिकल्चरमै कल्चर छ पहिलो कुरो। अनि त्यो कृषि नगरेर हामी के गर्ने? इन्जिनियर डक्टर त भइहाल्छन्, तर फार्मर नभएपछि कहाँदेखि खाना हुन्छ? खाना चाहियो नि मेन। अनि म सानैदेखि कृषिमा इन्ट्रेस्ट छु। अनि अब 9, 10, 11, 12 यहीँ पढ्ने हो, त्यसपछि अब ब्याचलर विदेशमा गएर गर्ने हो, अनि यतै आएर सेटल भएर ठुलो जग्गा गरेर यसैमा गर्ने हो खेतीपाती।
विद्यार्थीहरूले आफूले चाहिरहेको र गर्न खोजिरहेको कृषि कार्य गरिरहेका छन्। नवरत्न माध्यमिक विद्यालयको आफ्नै जग्गा पनि धेरै भएका कारण विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षणमा समस्या छैन। कक्षा 11 का विद्यार्थीहरूले मौरीको पालनको प्रयोगात्मक सिप सिक्नको लागि एक घार मौरीको घारबाट मौरी पालनको सिकाई सुरु गर्दैछन्। अहिले नवरत्न माध्यमिक विद्यालयमा भएको यो पानी पोखरीमा केही भुरा माछा छाडिएको छ, जसबाट उनीहरूले अनुभव लिएर व्यावसायिक रूपमा अगाडि बढाउने योजना छ।
पानीभित्र पसेको हिजामले।
विद्यार्थीहरू विद्यालयसँगै स्थानीय सरकारले सहयोग गरे आफूहरूले पढ्ने मात्र नभएर पढ्दै व्यावहारिक सिपलाई अगाडि बढाउने योजनाका साथमा कृषि विषय रोजेको बताउँछन्।
नवरत्न माध्यमिक विद्यालयले पुरै सुविधा, पानीको सुविधा, बिउको सुविधा, मलहरू समयमा पुर्याइदियो भने हामीले यो जति यत्रो फिल्ड छ हाम्रो, लगभग यहाँ 3-4 बिघामा यो जग्गा छ, पक्कै 3-4 बिघामा छ। यो जग्गाले पुरै सब्जी खेती तथा यो आँप खेती, लिची बारीदेखि माछा पालन एकदम व्यावसायिक तरिकाले गर्छौँ।
टनेलभित्र टमाटर फूल खेल्दैछन्। फूल खेल्दै गरेका टमाटरहरूलाई विद्यार्थीहरूले फेदमा रहेका पात काट्दै स्केटिङ लगाउँदै रहेका छन्। टमाटरलाई संरक्षण गर्दै राम्रो फल उत्पादन हुने उनीहरूको अनुभव छ। टनेलभित्र टमाटर फलाउँदै गरेका विद्यार्थी कक्षा 11 मा अध्ययनरत विद्यार्थी हुन्। उनीहरूले 9 कक्षादेखि 11 कक्षासम्म आउँदासम्मको अनुभवलाई व्यवहारमा प्रयोग गर्दैछन्।
हामीले चाहिँ यहाँ टेका लगाएका छौँ। यो चाहिँ हामीले विद्यालयबाट व्यवस्थापन भएको हो र गर्ने, कमाउने, पढ्ने गर्ने चाहिँ।
विद्यालयमा कक्षा 9 देखि कृषि अध्ययन गर्दै आएकी हो। आज चाहिँ हामीले यस फिल्डमा चाहिँ टमाटरको बिरुवाहरूलाई स्टेकिङ गर्दैछौँ, किनकि यो बिरुवाहरू स्टेकिङ गर्यो भने सिधा यो भाँचिने पनि सम्भावना हुँदैन, यो सिधा हुन्छ र यसको फल्ने सम्भावना पनि, यसको ग्रोथ राम्रोसँग हुन्छ। र हामीले यस फिल्डमा चाहिँ धेरै कुराहरू लगाएको छौँ, जस्तै गोपीहरू, खुर्सानीहरूलाई पनि राम्रोसँग यहाँ उमारेका छौँ।
अहिले विद्यार्थीहरूले भान्टा, खुर्सानी, गोलभेडा लगायतका बेर्नाहरूबाट सारेर हुर्काउँदैछन्। विद्यार्थीहरूले रासायनिक कुनै पनि मल प्रयोग नगरी आफूहरूले उत्पादन गर्दै आएको बताए। बाली विज्ञान परम्परागत भन्दा पढेर व्यावहारिक रूपमा गर्ने उद्देश्यका साथमा पढ्ने गरेको विद्यार्थीको भनाइरहेको छ। आफूहरू कृषिमै भविष्य खोज्दै बाली विज्ञान अध्ययन गरेको उनीहरू। विद्यार्थीहरूलाई बाली विज्ञान शिक्षकहरूले पढाइरहनु भएको छ। पढाउँदै विद्यार्थीहरूसँगै खेतबारीमा शिक्षकहरू पनि रमाउँदै सिकाउँदै आउनु भएको छ। विद्यार्थीहरूले आफ्नो रुचिमा भएका कुराहरूलाई परीक्षण गर्दै व्यावसायिक रूपमा अगाडि बढाउने योजना राख्दै पढिरहेका छन्। अहिले विद्यार्थीहरूले आफूले लगाएका बालीहरूमा आउने किराहरूलाई नष्ट गर्नको लागि कुखुरा पालेको बताउँछन्। आफूहरूले कुखुराहरूलाई सिकाउँदै उत्पादित तरकारी भन्दा पनि किराकिरी खानका लागि कुखुराहरू पालेको विद्यार्थीको भनाइ छ। जैविक सन्तुलन मिलाउँदै आफूहरू बाली विज्ञान पढेको विद्यार्थी बताउँछन्। बाली विज्ञान पढाइ हुने नवरत्न माध्यमिक विद्यालय रूपन्देहीकै एक हो, जहाँ कक्षा 9 देखि 12 सम्म बाली विज्ञान पढाइ हुँदै आइरहेको छ। बाली विज्ञान पढ्नको लागि सुरु सुरुका वर्षहरूमा विद्यार्थीहरूको चाप निकै भएको विद्यालयको अनुभव छ। तर पछिल्लो समयमा भने बाली विज्ञान पढ्ने विद्यार्थीहरूको संख्या कम रहेको विद्यालयका प्रधानाध्यापक हेमराज आचार्यले बताउनुहुन्छ। बाली विज्ञान अध्यापन गराइरहेका विद्यालयहरूलाई पर्याप्त स्रोत र साधन उपलब्ध गराई विद्यार्थीहरूलाई विज्ञान पढ्ने रुचि वृद्धि गराउन सरकारको कर्तव्य रहेको विद्यालयका प्रधानाध्यापकको भनाइरहेको छ।
मान्छेहरू धेरै जसो युवा र युवतीहरू विदेश गइरहेको अवस्था र विदेश जाँदाखेरि स्किल कम भएको हुँदा उनीहरूले त्यहाँबाट पाउने ज्याला दर एकदम न्यून भएको महसुस गरेर नेपाल सरकारले नेपालभरि कमसेकम 100वटा प्राविधिक विद्यालय दिने भनेर जब नीति बनायो, त्यति बेला यो हामी तराईवासी, तराई यो धानदेखि लिएर अन्न उत्पादनको केन्द्र भएको हुँदा हामीहरूले प्राविधिक कृषि सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यति बेला जम्मा देशभरिमा 100वटा दिनुपर्ने रूपन्देहीमा हामी अलि लागेर कोसिस गरेर 3वटा विद्यालयले कालिका अनि नवीन र हामीले गरेर 3वटा प्राविधिक, 3 थरी इन्जिनियरिङ अनि कम्प्युटर इन्जिनियर र इन्जिनियरिङ र अनि कृषि चाहिँ हामीले ल्यायौँ।
र यसबाट विद्यार्थीहरूले एकातिर त सिप सिक्दै जाने भए, अनि अर्को विदेश जानको लागि उनीहरूले यहाँबाट आफ्ना डकुमेन्टहरू पेस गर्न सक्ने र लगभग आधा उनीहरूको ज्याला थप हुन सक्ने सम्भावना र अनि अर्को नेपालमै बसेकाले पनि आफ्नो थोरैभन्दा थोरै जग्गामा पनि विभिन्न बालीहरू लगाएर आत्मनिर्भर हुन सक्छन् भन्ने उद्देश्यका साथ हामीले सुरु गऱ्यौँ। सुरुका दिनहरूमा अत्यन्तै विद्यार्थीको चाप बढ्यो। हामीले जम्मा 48वटा कोटामा 55 जनासम्म भर्ना गरेर 52 जनाले परीक्षा दिए। तर बिस्तारै बिस्तारै यसको अलिकति व्यवस्थापनको कमी हो नेपाल सरकारको, या विद्यालय अलिक बढी सङ्ख्यामा भएर हो, यो प्राविधिकतर्फ विशेष गरी बाली विज्ञानमा अलिक कम भएको र अरूमा पनि मेकानिकलमा पनि कम छ भन्ने सुनेको छु, इलेक्ट्रिकलमा पनि कम छ भन्ने सुनेको छु, अलिकति आकर्षण कम भइरहेको छ। र यसको लागि यो नवरत्न माध्यमिक विद्यालयको तर्फबाट मात्र नभएर हामी नेपाल सरकार शिक्षा मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छौँ भने विद्यार्थीहरूलाई टाढा टाढाबाट आउन सक्ने र बस्न सक्ने सम्भावना भएका विद्यार्थीहरूलाई आवासको व्यवस्था गरिदिने अनि विद्यालय भद्रगोल तरिकाले स्वीकृति नदिने, यो प्राविधिक विद्यालयहरूलाई जहाँ प्राविधिक फिल्ड छ त्यो सहित हेरेर दिनुपर्ने। हाम्रो तपाईँ भन्नुभयो भने तल 6.5 बिघा छ, यहाँ दुई बिघा 14 कट्ठा छ, अनि अर्को ठाउँमा 2 बिघा छ। गर्नको लागि विशेष विद्यालयबाट अलिकति नजिक भनेको यो भएर हामीले यसलाई बढी फोकसिङ गरिएको छ। अन्यत्र एउटामा ताल छ अनि अर्कोमा बिरुवाहरू लगाइएको छ दीर्घकालीन।
अहिले विद्यार्थीहरूले फूल खेतीबाट पनि राम्रै आम्दानी गरेका छन्। सिजन अनुसारको तरकारी, साग सब्जीबाट उनीहरूले केही रूपमा आर्थिक उपार्जन गरिरहेका छन्। अहिले नवरत्न माध्यमिक विद्यालय बाली विज्ञान अन्तर्गत कक्षा 9मा 15 जना विद्यार्थी अध्ययनरत छन्। यस्तै कक्षा 10मा 17 जना विद्यार्थीले अध्ययन गरिरहेका छन् भने 11 र 12मा 8-8 जना विद्यार्थीले बाली विज्ञान अध्ययनरत गरिरहेका छन्। 9 कक्षादेखि सुरु भएको बाली विज्ञान उनीहरूको भविष्य निर्धारण गर्ने शिक्षा हो। यसरी कृषिमा रमाउन पढाइसँगै अघि बढेका विद्यार्थीहरूको कृषिमै रम्ने उच्च मनोबल बनाउन विभिन्न निकायहरूले ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनी बिहिबार सकिएको छ। पुस 3 गतेदेखि सुरु प्रदर्शनी कसरी सकियो, एक रिपोर्ट।
30 करोड बराबरको आर्थिक कारोबार गर्दै बुटवलमा जारी राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 सकिएको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ रूपन्देही उद्योग संघले बुटवलमा प्रदर्शनी आयोजना गरेको थियो। 15 दिनसम्म सञ्चालन भएको प्रदर्शनीमा 8 लाख जनाले अवलोकन गरेका थिए। पुस 3 गतेदेखि सञ्चालन भएको प्रदर्शनीमा 350वटा स्टल राखिएका थिए, जहाँ 39वटा जिल्लाका उत्पादन 10वटा पेभिलियन बनाएर राखिएको थियो। प्रदर्शनी समापन समारोहमा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानीको वातावरण नबन्दासम्म समृद्धिको आकांक्षा पूरा हुन नसक्ने बताउनुभयो। लगानी मैत्री वातावरण सिर्जना गर्नु राज्यको प्रमुख दायित्व भएकाले यसलाई सहज र विश्वासयोग्य बनाउन आफू लागि परेको उहाँको भनाइरहेको थियो।
व्यवसायीहरूलाई जुन समस्याको बारेमा पनि त्यो समस्यासित जुझ्नको निम्ति प्रदेश सरकार कहिल्यै पनि पछाडि हटेको छैन र पछाडि हट्दैन। यो कुरा म सबै व्यवसायी साथीहरूलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नको निम्ति पनि म निवेदन गर्न चाहन्छु।
प्रदर्शनी समापन समारोहमा बोल्दै आयोजक रूपन्देही उद्योग संघका अध्यक्ष कृष्णप्रसाद पराजुलीले प्रवर्धनशील स्वदेशी सामानको प्रवर्धन र व्यावसायिकरण सहयोगी भएको बताउनुभयो। उहाँले उद्योगीहरूलाई उकास्न अब सरकारी सहयोग र सहकार्य बढाउनु पर्ने समेत बताउनुभयो। रूपन्देही उद्योग संघले प्रदर्शनी समापन समारोहमा सहयोगी तथा उत्कृष्ट स्टलकर्ता उद्योगीलाई सम्मान समेत गरेको थियो।
प्रदर्शनीले लक्ष्य अनुसार कारोबार गरेपछि आयोजक खुसी भएका थिए। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। कंग्रेसमा चुलियो कलह, औपचारिक रूपमै विशेष महाधिवेशनतर्फ अगाडि बढ्नुभयो महामन्त्री द्वय गगन विश्व। बुटवलका वडा वडामा ज्येष्ठ नागरिकको उपचार शिविर चलाउँदै बुटवल उपमहानगर नजिकै निशुल्क उपचार सेवा पाउँदा खुसी वृद्ध बाबाहरू। विद्यार्थीलाई खेतीपाती सिकाउँदै नवरत्न मावि व्यवसाय कृषि गरेर समाज र देश बदल्ने विद्यार्थीहरूको चाहना। थाइल्यान्डद्वारा 18 कम्बोडियाली सैनिकलाई रिहा, युद्धविराम कार्यान्वयनमा ल्याउने प्रयास। र नवौं एनपीए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी, आज शुक्रबारदेखि सेमी फाइनलका प्रतिस्पर्धा हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। थाइल्यान्डले गत जुलाईमा भएको युद्धका क्रममा पक्राउ परेका 18 कम्बोडियाली सैनिकहरूलाई रिहा गरेको छ। गत शनिबार भएको युद्धविराम कार्यान्वयनका क्रममा थाइल्यान्डले सैनिक हस्तान्तरण गरेको हो। सैनिकहरूलाई सीमा चौकीबाट सुरक्षा दिँदै कम्बोडियाली अधिकारीहरूलाई हस्तान्तरण गरिँदा शुभेच्छुकहरूले स्वागत गरेका थिए। कम्बोडियाई रक्षा मन्त्रालयले यो कदमले पारस्परिक विश्वास निर्माण गर्न मद्दत गर्नेमा आशावादी रहेको जनाएको छ। अब खेल अपडेट। काठमाडौँमा नवौं एनपीए भलिबल च्याम्पियनसिप जारी छ, जस अन्तर्गत आज शुक्रबार के के खेल हुँदैछन्, एक रिपोर्ट। नवौं एनपीए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुष र महिला दुवैतर्फ सेमी फाइनलका खेलहरू आज शुक्रबार हुँदैछन्। महिलातर्फ पहिलो सेमी फाइनलमा समूह ए को विजेता न्यू डायमन्ड र समूह बी को उपविजेता एपीएफ क्लब खेल्नेछन्। खेल बिहान 9 बजेदेखि हुनेछ। दोस्रो सेमी फाइनलमा समूह ए को उपविजेता त्रिभुवन आर्मी क्लब र समूह बी को विजेता नेपाल पुलिस क्लब खेल्नेछन्। खेल दिउँसो 12 बजे हुनेछ। सेमी फाइनलमा पुगेका 4 टोलीसहित समूह चरणमा तेस्रो भएका एभरेस्ट भलिबल क्लब र सुदूरपश्चिम प्रदेश खेलकुद परिषद 10औं पीएम कप एनपीए भलिबल लिगका लागि छनौट भएका छन्। त्यस्तै पुरुषतर्फ पहिलो सेमी फाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। खेल दिउँसो 2 बजेदेखि सुरु हुनेछ। दोस्रो सेमी फाइनलमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। यस समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। कंग्रेसमा चुलियो कलह, औपचारिक रूपमै विशेष महाधिवेशनतर्फ अगाडि बढ्नुभयो महामन्त्री द्वय गगन विश्व। बुटवलका वडा वडामा ज्येष्ठ नागरिकको उपचार शिविर चलाउँदै बुटवल उपमहानगर नजिकै निशुल्क उपचार सेवा पाउँदा खुसी वृद्ध बाबाआमाहरू। विद्यार्थीलाई खेतीपाती सिकाउँदै नवरत्न मावि व्यवसाय कृषि गरेर समाज र देश बदल्ने विद्यार्थीहरूको चाहना। थाइल्यान्डद्वारा 18 कम्बोडियाली सैनिकलाई रिहा, युद्धविराम कार्यान्वयनमा ल्याउने प्रयास। र नवौं एनपीए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी, आज शुक्रबारदेखि सेमी फाइनलका प्रतिस्पर्धा हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।